दर्शकवृन्द नमस्कार। नेपालमा लामो सङ्घर्षबाट गणतन्त्र स्थापना भइसकेको छ। एकात्मक राजसंस्था विरुद्ध कठोर सङ्घर्ष गरेर नेपाली जनताले गणतन्त्र ल्याउन सफल भएको एक दशक पुगिसकेको छ। तर नेपालमा व्यक्ति फेरिए पनि व्यवस्था फेरिएको छैन। आज हामीले यही विषयमा चर्चा गर्न गइरहेका छौँ। शुक्रबार गणतन्त्र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2076/77 को नेपाल सरकारको नीति तथा कार्यक्रम संयुक्त सदनमा प्रस्तुत गरेकी छिन्। दोस्रो पटक राष्ट्रपति बनेकी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने शैली भने शुक्रबार भिन्न देखियो। पहिलो पटक राष्ट्रपति भएका बेला संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुँदा राष्ट्रपति भण्डारीले नेपाल सरकार भनेर सम्बोधन गर्थिन्, तर शुक्रबार नेपाल सरकार पदोन्नति भएर भण्डारीले नेपाल सरकारको नाममा मेरो सरकार भनेर सम्बोधन गरे। राष्ट्रपतिले मेरो सरकार भनेर सम्बोधन गर्दा राजाको झल्को देखिएको भन्दै व्यापक विरोध भइरहेको छ। उनले शुक्रबार पटक पटक मेरो सरकार भनेर सम्बोधन गरिन्, तर सँगै रहेका प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई सम्माननीय भनेर सम्बोधन गर्न छुटाइन्। राष्ट्रपतिले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम नेपाल सरकारले तयार गर्ने गर्दछ। वर्तमान 2/3 बहुमतको कम्युनिस्ट सरकारले तयार पारेको नीति तथा कार्यक्रममा प्रत्येक वाक्यमा नेपाल सरकारको ठाउँमा नेपाल सरकार भनेर राखिएको छ। यसलाई 2/3 रवैया भनेर धेरैले व्याख्या गरेका छन्। शुक्रबार संसदमा राष्ट्रपति भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गरेसँगै यो काण्ड पनि सुरु भएको छ। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत भइ नसक्दै सामाजिक सञ्जालहरूमा यसको विरोध भइसकेको थियो। नेपाल सरकार कहिलेबाट राष्ट्रपति भण्डारीको सरकार बनेछ भनेर धेरैले गम्भीर प्रश्न गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ट्विटर मार्फत सम्बोधन गर्दै लेखेका छन्, म त नेपाल सरकारको जनताको सरकार नीति तथा कार्यक्रम सुन्न संसदमा उपस्थित भएको, यहाँ त राष्ट्रपतिज्यूबाट महामहिमज्यूको निजी सरकारको कार्यक्रम पो घोषणा भइरहेको रहेछ। प्रधानमन्त्रीज्यू नेपाल सरकारको नीति तथा कार्यक्रम सुन्न कहाँ कहिले आउँ होला भनेर उनले व्यङ्ग्यात्मक प्रश्न गरेका छन्। त्यसैगरी कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै मेरो देशमा नेपाली जनताले बनाएको नेपाल सरकार छ कि राष्ट्रपतिको सरकार? कुनै बेला श्री 5को सरकार थियो, राजाले मेरो सरकार भनेर सम्बोधन गर्थे, तर आज राष्ट्रपतिले उही शैलीमा भन्न मिल्ने हाम्रो संविधानको कुन धारामा व्याख्या छ भनेर प्रश्न गरेका छन्। प्रमुख प्रतिपक्षी दलका नेताले मात्रै होइन, विवेकशील नेपाली दलका प्रवक्ता मिलन पाण्डेले पनि ट्विटर मार्फत यो सरकार मेरो सरकार होइन, नेपाली जनताको सरकार हो भनेका छन्। यी त सम्बोधन गर्दै गर्दा पोस्टिएका केही भनाइहरू मात्रै हुन्। पछिल्लो क्रममा सामाजिक सञ्जालमा यति बेला राष्ट्रपति भण्डारीको सम्बोधनलाई लिएर सर्वसाधारणले पनि चर्को विरोध गरिरहेका छन्। राष्ट्रपति भण्डारीको सरकार कसरी भयो भनेर प्रश्न गरिरहेका छन्। लोकतन्त्र आएपछि इतिहासमा कसैले मेरो सरकार भनेर सम्बोधन नगरेका, तर 2/3 बहुमतको ओली सरकार आएपछि राष्ट्रपति भण्डारीलाई राजा बनाउन खोजिएको धेरैको आरोप छ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले पनि संसदमा पटक पटक गरेका सम्बोधनमा नेपाल सरकार भनेर सुरु गरिन्थ्यो। उनले वर्तमान सरकार पनि भनेका थिए, तर कुनै पनि ठाउँमा मेरो सरकार भनेनन्। राजतन्त्रकालमा राजाले संसदमा गर्ने सम्बोधनमा सधैँ मेरो सरकार भन्ने गर्थे। गणतन्त्र स्थापनापछि पहिलो पटक राष्ट्र प्रमुखले राजाले जस्तै मेरो सरकार भनेर सम्बोधन गरेपछि टीका टिप्पणी सुरु भएको स्वाभाविक हो। देशमा गणतन्त्र स्थापना भएको दशकौं भइसक्दा पनि जनताले बनाएका राष्ट्रपतिले आफ्नो सरकार भन्नु सम्बोधन अघि संसद बैठकमै प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई हस्तान्तरण गर्छन्। त्यसैले यसमा लेखिने भाषा र सम्बोधन सरकारले नै तयार पारेकोले यसको सम्पूर्ण जिम्मेवारी कतिको जायज हो? के राष्ट्रपति भण्डारीकै मात्र हो त सरकार? समृद्धको नारा दिएर 2/3 बहुमत सहित सत्तामा पठाएका केपी ओली नेतृत्वको सरकारले अब नेपाली जनतालाई रैती देख्न थालेकै हुन् त? जनताको बहुदलीय जनवाद, साम्यवाद, गणतन्त्र भन्दै नारा लगाएर सत्तामा पुगेका कम्युनिस्ट सरकारले जनतालाई हेर्ने नजर परिवर्तन भएको आभास अहिले यति बेला भएको छ। एकपछि अर्को काण्डमा मुछेको सरकार पुनः राष्ट्रपति भण्डारीको सम्बोधनमा पनि अछुतो रहन सकेन। यसमा सरकार पूर्ण रूपमा जिम्मेवार छ। यसरी राष्ट्रपतिको सम्बोधन विवादित बनेपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको टिप्पणी गरेका छन्। केपी शर्मा ओलीले छिमेकी मुलुक भारतमा पनि मेरो सरकार भनेर राष्ट्रपतिले सम्बोधन गर्ने गरेको उदाहरण दिँदै यो सामान्य रहेको जिकिर गरेका हुन्। उनले भनेका छन्, राष्ट्रपतिले मेरो सरकार भन्नु स्वाभाविक हो, यसलाई बढाइ चढाइ गर्न आवश्यक छैन। केपी ओली नेतृत्वको सरकारले लिनुपर्दछ। राष्ट्रपति भण्डारीले विगतका राष्ट्रपतिले प्रयोग गर्ने नेपाल सरकार शब्द प्रयोग नगरेर मेरो सरकार भन्नु के दुई तिहाई सरकारको राष्ट्रपतिले मात्र मेरो सरकार भन्न पाउनुपर्छ र? दुई तिहाई सरकारको राष्ट्रपतिले मात्र मेरो सरकार भन्ने अधिकार हुन्छ र? विश्व इतिहासलाई हेर्ने हो भने लुई चौधौले पनि म नै राज्य हो, राज्य नै म हो भनेर भनेका थिए। के राष्ट्रपति भण्डारीले पनि आफू नै राज्य सम्झिएका हुन् त? कि सरकारले राष्ट्रपतिलाई निरङ्कुश बनाउन लागेको हो? यति बेला यस्ता प्रश्न धेरै उब्जिएको छ। हाम्रो भन्नु यति हो, राष्ट्रपति जस्तो देशको एउटा मात्र स्वतन्त्र र निष्पक्ष गरिमामय बोकेको पदलाई विवादमा नपारौँ। अन्त्यमा एकपटक फेरि भन्छौँ, हिजो तानाशाही राणा र राजाका विपक्षमा लडेका नेपाली जनता कम्युनिस्ट सरकारको तानाशाह विरुद्ध पनि उठ्दैनन् भन्न सकिँदैन। यस विषयमा सत्तारूढ दलले बेलैमा ध्यान पुर्याउन जरुरी छ। नेपाली जनताले कम्युनिस्ट सरकारलाई देश समृद्ध बनाउने अठोट सहित सत्ता सुम्पिएको हो, देश नै सुम्पिएको होइन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला। मन परे लाइक, सेयर र अन्य भिडियो हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।